यो 1,54,509 रुपैयाँ छ।
दर्शकवृन्द नमस्कार। आज हामी पश्चिम दाङको बबे गाउँपालिका वार्ड नम्बर 5 को बबरपुर भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँदेखि हामीले केही समय अगाडि सानो एउटा भिडियो पनि प्रस्तुत गरिसकेका थियौँ। तपाईँलाई याद होला या नहोला, सोमराज ओली जो विदेशमा चाहिँ काम गर्दा गर्दै बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने क्रममा उहाँको त्यहाँबाट खसेर मृत्यु भयो। त्योभन्दा 6 महिना अगाडि उहाँकी श्रीमती यहाँ रुखमा घाँस काट्दै गर्दाखेरि रुखबाट लडेर उहाँको आधा शरीर नचल्ने भयो। यहाँको वस्तुस्थितिबारे तपाईँलाई पहिले नै हामीले व्याख्या विश्लेषण गरिसकेका छौँ। फलस्वरूप तपाईँहरूले धेरै नै सहयोग गर्नुभएको छ। सहयोग गर्नमा भोजराज सरको पनि ठुलो हात छ र घर परिवारलाई करिब करिब 1.5 लाखभन्दा बढी सहयोग आइसकेको छ। न्युज भाइरल भइसकेपछि धेरै ठाउँबाट सहयोग आइसकेपछि सहयोग लिएर चाहिँ भोजराज सरसँग हामी यहाँ उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र डेली न्युज ब्याङ्कलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै कृपया बाँकी भिडियोबाट।
दर्शकवृन्द, यतिका दिन बितिसक्यो, झन्डै 20-21 दिन बितिसक्यो सोमराज दाईको निधन भएको, उहाँको मृत्यु भएको, तर अझैसम्म पनि उहाँको लास नेपाल आइसकेको छैन, यो घर परिवारमा आइसकेको छैन। आज म यो सहयोगको रकम यहाँ ल्याएर आइरहँदा म एकदमै खुसी छु दर्शकवृन्द, किनभने थोरै थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ 1000, 1500, 5000, 10,000 गरेर आज झन्डै 1.5 लाख रुपैयाँ मैले यहाँ लिएर आएको छु, जुन तपाईँ सहयोगी मनकारी दर्शकहरूले गरेको यो सहयोग हो। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयभरिको माया म दिन चाहन्छु तपाईँहरूलाई। यसै गरी साथ सहयोग गर्नुहोला। तिम्रो नाम के नानु?
शुभेच्छा ओली।
शुभेच्छा ओली। अलिकति जोडले भन है। अनि अस्तिको पाल्टी आउने बेला तिमीले केही कुरा सम्झिन्छौ? हामी आएको सम्झिनौ है।
नै।
तिमी यहाँ लडिरहेको थियौ, सायद त्यो आफ्नो बाबाको मृत्युको खबरले तिमीलाई चोट पुगेको थियो होला, त्यही कारणले गर्दा पनि हुनसक्छ। र अहिले कस्तो छ तिम्रो अवस्था?
ठिकै छ।
अहिले आफूलाई अलि सम्हालेकी छौ है?
हजुर।
तिमी आफूले आफैलाई पनि सम्हालेर आमालाई अनि भाइलाई पनि सम्हाल्नुपर्छ, किनभने तिमी जेठीबाटी छोरी पनि हो, होइन र? कतिमा पढ्दैछौ नानु अहिले?
11।
11मा पढ्दैछौ होइन?
हजुर।
कति वर्ष पुग्यो अहिले?
18।
18 वर्ष पुग्यो होइन?
हजुर।
कति माया लाग्थ्यो बाबाको, हेर त तिमीलाई त धेरै माया गर्नु हुँदो रहेछ पक्कै पनि। त्यही कारणले गर्दा पनि तिमीले ती कुराहरू सहन नसकेर तिमीलाई त्यस्तो भएको हुनसक्छ कि जस्तो लाग्यो। कति माया गर्थ्यौ तिमीले बाबालाई?
धेरै।
धेरै माया गर्थ्यौ है। आफ्नो बाबालाई कसले माया गर्दैन र होइन? बाबाले के भन्नुहुन्थ्यो? आफूलाई सम्हाल्ने कोसिस गर नानु, आफूलाई सम्हालेर आज दर्शकहरूले केही सहयोग दिनुभएको छ, सहयोग गर्नुभएको छ तपाईँहरूको यो अवस्था देखिसकेपछि। र आज दर्शकहरूको लागि पनि केही कुराहरू बोलिदिनुपर्छ तिमीले, यो साथ सहयोगका लागि पनि केही कुरा बोलिदिनुपर्छ तिमीले। आफूलाई सम्हाल, एकदमै सम्हालेर कुरा गर है। बाबाले के भन्नुहुन्थ्यो? कति माया गर्नुहुन्थ्यो बाबाले?
धेरै गर्नुहुन्थ्यो।
धेरै माया गर्नुहुन्थ्यो नि। के भन्नुहुन्थ्यो? आमाको ख्याल राख्नु भन्नुहुन्थ्यो?
हजुर। राम्रोसँग पढ, आमाको ख्याल राख, म छिट्टो घर आउँछु भन्नुहुन्थ्यो, तर आउनु भएन।
तर आज आमालाई निको बनाउँछु, सन्चो बनाउँछु भन्नुहुन्थ्यो है।
हजुर।
र त्यो रकम मेरो हातमा छ, झन्डै 1.5 लाख रुपैयाँ छ मसँग। आज म यो उहाँहरूलाई हस्तान्तरण गर्दैछु। त्यो कारण पनि तपाईँहरूले म प्रति देखाएको विश्वासको म सधैँ कदर गर्न चाहन्छु। आमासँग पनि म थोरै कुरा गर्छु। आमा, अहिले कस्तो छ हजुरलाई?
ठिकै छ।
आज अस्तिको पाल्टी पनि आएको थिएँ म, धेरै पीडामा हुनुहुन्थ्यो सायद। आज अलि कम ती कुराहरूलाई बिस्तारै भुल्दै हुनुहुन्छ कि जस्तो लाग्छ। हुन त अब ती दुःखहरू यसरी गढेका छन्, यसरी दुखेका छन् कि त्यो जिन्दगीभर भुलाउन गाह्रो छ। कति याद आइरहेछ आज दाइको तपाईँलाई?
आउँछ याद, किन
आइरहेछ है?
आउँछ।
आज हेर्नुहोस् त, केही रकमहरू सहयोग गर्नुभएको छ धेरै मनकारी सहयोगी दर्शकहरूले। सहयोग गर्ने सहयोगीहरूलाई के भन्नुहुन्छ आमा?
धन्यवाद भन्न चाहन्छु।
अब तपाईँको यो जुन अवस्था छ, यो अवस्थाका लागि उपचारका लागि त यो पैसा त केही पनि होइन जहाँसम्म लाग्छ। तर आज यति आएको छ, भोलि पर्सि गरेर केही रकम अलि धेरै आयो भने चाहिँ तपाईँको यो जुन तपाईँमा भएको छ यो यसको उपचार गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। जुन सोमराज दाइले देखेको एउटा सपना थियो नि तपाईँलाई निको बनाउने, तपाईँलाई हिँडाल्ने, आज तपाईँ यसरी थला परिरहनु भएको छ, ढाडदेखि तल केही चल्दैन।
हजुर,
त्यो जुन सोमराज दाइले देखेको सपनालाई अब दर्शकहरूले पुरा गरिदिने कोसिस गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला मसँग जम्मा रकम 1,54,509 रुपैयाँ छ। दर्शकवृन्द, देश विदेश बस्ने सहयोगी दर्शकहरूले पठाएको यो रकम हो। आज कसले कति कहाँबाट पठाउनु भएको छ भनेर म तपाईँहरूमाझ जानकारी दिँदैछु। भूपेन्द्र थापा 2000 पठाउनु भएको छ, उहाँको ठेगाना उल्लेख छैन। त्यसै गरी मोहम्मद मुनिर खान हुनुहुन्छ, दोहा कतार बस्नुहुन्छ, उहाँले 5000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी एनबी टन्डन, अमृता ओली टन्डन, विनिता टन्डन, विवेक टन्डन, उहाँको यो परिवारबाट 8398 रुपैयाँ सहयोग भएको छ। त्यसै गरी बलराम छेत्री, सत्यदेवी छेत्रीको तर्फबाट 5000 रुपैयाँ सहयोग भएको छ। उहाँहरू भरतपुर 10 ज्ञान दर्शन चितवनमा बस्नुहुन्छ। त्यसै गरी टप बहादुर छेत्रीबाट 1000 रुपैयाँ सहयोग भएको छ, उहाँको पनि ठेगाना उल्लेख छैन। सिद्धि इन्टरप्राइजेज र त्यहाँका स्टाफहरूबाट 6100 रुपैयाँ सहयोग भएको छ। उहाँहरूको यो स्थायी ठेगाना चाहिँ बुटोल रहेको छ। त्यसै गरी अर्जुन गुरुङबाट 2000 रुपैयाँ सहयोग भएको छ। मनिष पटेल काठमाडौँ बस्नुहुन्छ, उहाँबाट 2100 रुपैयाँ सहयोग भएको छ। त्यसै गरी पदम प्रसाद गोराथोकी हाल घोराई 13 मगलेरी बस्नुहुन्छ, 2900 रुपैयाँ उहाँबाट सहयोग भएको छ। भीमसेन गिरीबाट 1000 रुपैयाँ सहयोग भएको छ। कल्पना पौडेल धितालबाट 2100 रुपैयाँ सहयोग भएको छ। तुलसीपुर 6 रजौरा भन्ने ठाउँमा उहाँ बस्नुहुन्छ। लालबहादुर धामी हुनुहुन्छ, उहाँले 1600 रुपैयाँ सहयोग गर्नुभएको छ। कैलाली सुखड बस्नुहुन्छ। सरिता तामाङबाट 5000 रुपैयाँ सहयोग भएको छ, उहाँ गोलढुङ्गा काठमाडौँ बस्नुहुन्छ। प्रभु चिमोरियाबाट 5000 रुपैयाँ सहयोग भएको छ। प्रभु चिमोरियाको श्रीमती पम्फा चिमोरिया, छोरा प्रकाश चिमोरिया, बुहारी मन्दिरा चिमोरिया, नातिनी कृपा चिमोरियाबाट यो 5000 रुपैयाँ उहाँहरूको लागि सहयोग भएको हो। त्यसै गरी मिना देवी अर्याल जो नवलपरासी बस्नुहुन्छ, उहाँबाट 4900 रुपैयाँ सहयोग भएको छ। त्यसै गरी रुद्र भद्र सुनारबाट जो स्याङ्जा बन्जेर 1 बैङ्क रोड बस्नुहुन्छ, उहाँबाट 10,000 रुपैयाँ सहयोग भएको छ। त्यसै गरी ईश्वर सिंह नगल जो भुपु आर्मी हुनुहुन्छ, महेन्द्रनगर बस्नुहुन्छ, उहाँबाट 2000 रुपैयाँ सहयोग भएको छ। कुशल मणि रिजाल, उदय घिमिरे, सुजन विष्ट, सञ्जल राई भारतमा बस्नुहुन्छ, उज्जवल राई पनि भारतमै बस्नुहुन्छ। उहाँहरूबाट चाहिँ 2500 रुपैयाँ सबैबाट प्रति व्यक्ति 500 गरेर 2500 रुपैयाँ सहयोग भएको छ। त्यसै गरी दीपक बहादुर मिधुन भन्ने हुनुहुन्छ, उहाँबाट 5000 सहयोग भएको छ। नेत्रमाया श्रेष्ठबाट 5000 सहयोग भएको छ, उहाँ चाहिँ हुन्सेकोट 3 बेलानी भन्ने ठाउँमा बस्नुहुन्छ। त्यसै गरी पदम बहादुर मोक्तान होमराज कार्की, प्रेमबहादुर विकबाट 5346 रुपियाँ सहयोग भएको छ। तुलसा उपाध्याय, एम कुमारी थापा, दुर्गा बहादुर ओली बाट 10,000 रुपियाँ सहयोग भएको छ। तुलसा उपाध्याय नेपालगञ्ज बस्नुहुन्छ, एम कुमारी थापा बुटोल बस्नुहुन्छ, दुर्गा बहादुर ओली भन्ने दाङ बस्नुहुन्छ, उहाँबाट 10,000 रुपियाँ सहयोग भएको छ। र दिदीले धेरै सहयोग पनि योभन्दा अघि गरिरहनु भएको र अहिले पनि सहयोग गर्नुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुबईमा सोमराज ओली जहाँ कार्यरत हुनुहुन्थ्यो त्यतै नजिकै बस्नुहुने रहेछ उहाँ दिदी पनि, र उहाँबाट पनि साथीभाइहरू मिलेर धेरै सहयोगहरू पठाउने कुरो उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन कुमार विष्ट, भूपेन्द्र थापाबाट 2000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी टोप बहादुर छेत्रीबाट 1000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी गङ्गा बहादुर दाहाल कपन काठमाडौँ बस्नुहुन्छ, 5500 रुपियाँ सहयोग भएको छ। यी सबै सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतारको एक कम्पनी केपल शेखर कम्पनीमा कार्यरत नेपाली दाजुभाइहरूबाट कृष्ण गैरेको नेतृत्वमा जम्मा गरिएको रकम 47,065 रुपियाँ पनि हामीलाई प्रदान भएको छ, यहाँ उपलब्ध भएको छ। यो पनि उहाँहरूले गरेको सहयोग हो र यो सहयोगका लागि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण गैरेजी, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको होल टिम जो केपल शेखर कम्पनी कतारमा कार्यरत हुनुहुन्छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी नै हामीलाई जम्मा 1,54,509 रुपियाँ हामीलाई आएको छ र यो सहयोग रकम म सोमराज ओली, उहाँको श्रीमती र छोरीको हातमा यो दिन चाहन्छु। यो हात अगाडि बढाइदिनु होला, लाउनु, यो छोप्नु। यो 1,54,509 रुपियाँ छ, उता हेरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूको यो सहयोगका लागि आज जति पनि धन्यवाद दिएर त्यो धन्यवाद कमी हुनेछ र तपाईँले गरेको जुन विश्वास मलाई आज तपाईँहरूले गरेको सहयोगबाट एक रुपैयाँ पनि नछुटाएर म उहाँहरूलाई दिँदैछु। एक रुपैयाँ पनि तपाईँहरूले पठाएको सहयोगबाट मैले काटेको छैन, उल्टो केही थप गरेर पनि मैले दिएको छु र त्यो आगामी दिनहरूमा पनि मेरो तर्फबाट सहयोग पनि हुनेछ। र आज यो तपाईँहरूलाई हस्तान्तरण गरिरहँदा म धेरै खुसी छु, किनभने मैले जुन वचन दिएको थिएँ केही रकम म तपाईँहरूको लागि सहयोग लिएर आउनेछु भनेको थिएँ योभन्दा अगाडि, आज मैले त्यो पुरा गरेँ। के भन्नुहुन्छ?
धन्यवाद छ हजुरलाई, धन्यवाद छ।
के भन्छौ नानु तिमी?
धन्यवाद भन्न चाहन्छु।
आफ्नो मेहनत पसिनाबाट कटाएको पैसा हो यो धेरै दर्शकहरूले। अब यो पैसाबाट चाहिँ केही उपचार खर्चतिर लाग्ने आमालाई होइन,
हजुर।
के गर्ने सोच?
मम्मीलाई औषधि गर्ने, अनि बचेको पैसाहरू आफू पढ्ने।
भर्खरै पढ्दैछौ होइन,
हजुर।
पढाइका लागि पनि फी तिर्ने पनि पैसा नहोला यो घरमा।
हजुर।
घरको एउटा खम्बा नै ढलेको महसुस भएको छ है यति।
हजुर।
दर्शकवृन्द, सहयोग रकमहरू अझै पनि आउने धेरैले हामीलाई बताउनु भएको छ। जो गुहामा कार्यरत हुनुहुन्छ यहीँका स्थानीय दाजुभाइहरू, छरछिमेकीहरू, उहाँहरूले पनि मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो, भोजराज सर, हामी केही रकमहरू जम्मा गर्दैछौँ, केही ढिला हुनसक्छ, त्यो रकम पनि पुर्याइदिनु होला भनेर भन्नुहुन्थ्यो। उहाँले पुर्याइदिएको पठाएको रकम चाहिँ केही पनि खर्च नगरिकन मैले यहाँ दिनेछु, सहयोग गर्नेछु। म त्यो उहाँहरूलाई पनि आश्वासन दिन चाहेँ। त्यसै गरी यहाँ केही सहयोग गर्नका लागि दाजुभाइहरू आउनु भएको छ, स्थानीय दाजुभाइहरू हुनुहुन्छ होला जहाँसम्म लाग्छ, उहाँहरू पनि अगाडि आइदिनु होला र यहीँबाट नै उहाँहरूलाई कति रुपियाँ दिँदै हुनुहुन्छ, यतातिर आएर मेरो पछाडितिर आएर कति रुपियाँ दिँदै हुनुहुन्छ भनेर दिनु है।
मैले 5050।
5050 दिँदै हुनुहुन्छ। हजुरको नाम? अलि अगाडि।
मेरो कुलबहादुर केसी।
कुलबहादुर केसी, कहाँ बस्नुहुन्छ?
म यहीँ नजिकै हो, मेरो साला पर्छ।
दिनु तपाईँले लिएको रकम। र तपाईँ पनि
त्यसैमा अर्को नाम पनि छ, घनश्याम ओली।
घनश्याम ओली र तपाईँ मिलेर हो
मिलेर 10,050, 10,050।
10,000 रुपियाँ दिँदै हुनुहुन्छ। ल निकाल्नु होला त्यो पैसा, 10,050 रुपियाँ।
10,000।
घनश्याम ओली र तपाईँ कुलबहादुर ओली केसीको तर्फबाट यहाँ 10,050 रुपियाँ सहयोग भएको छ।
कुलबहादुर केसी।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र अरू पनि हुनुहुन्छ?
यो 5,000 घनश्याम ओलीको तर्फबाट। 1 4 5, 5,050 मेरो तर्फबाट है। ल सहयोग मेरो। ल।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँ
मेरो भक्तबहादुर परियार, बबई 5, 1500।
कति सहयोग गर्दै हुनुहुन्छ? ल हुन्छ, दिनु होला। भक्तबहादुर के भन्नुभयो?
परियार।
परियार। भक्तबहादुर परियारजीको तर्फबाट पनि 1500 रुपियाँ सहयोग भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द हेर्नुहोस् त, यसै गरी सबैले सहयोग गर्यो भने एकलाई परेको दुःख अर्कोले मलम लाउने कोसिस गर्यो भने त कति राम्रो हुँदो रहेछ।